11 सेकेन्ड गइसकेछ है। ल, जगदीशपुर ताल कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वार्ड नम्बर 9 र 10 मा अवस्थित जगदीशपुर तालमा आज हामी भ्लगर केशव भुसार र म श्रीपन्थी उपस्थित भएका छौँ। यहाँको अहिलेको ताजा अवस्था भन्नुपर्दा आज विशेष गरी मङ्सिर महिनाको शनिबार, विवाह पञ्चमी पछिको शनिबार कप्पल जोडीहरूको घुम्न आउनेमा बाहुल्यता देखिएको छ। त्यसको साथमा अब शनिबारको दिन भएर घाममा घमाइलो मनाउनको लागि नजिकका जिल्ला रूपन्देही, अर्घाखाँची, त्यसै गरी अब कपिलवस्तुको विभिन्न ठाउँहरू, इन्डियाको सुनौली, कृष्णनगर क्षेत्रहरूबाट समेत अब यहाँ यो घुम्नको लागि पर्यटकहरू अथवा रमाउनको लागि जगदीशपुर तालको लागि अवलोकन गर्नको लागि आइरहनु भएको छ।
कपिलवस्तु भइहाल्यो, इन्डियाको केही क्षेत्रहरूबाट होइन, हो
वास्तवमा जगदीशपुर तालको यसो अवस्था बुझ्नुपर्दा यो चाहिँ मानव निर्मित जलाशय हो, जुन चाहिँ 1970 को दशकमा कृषिको लागि, सिँचाइको लागि भनेर यो निर्मित गरिएको मानव निर्मित जलाशयको रूपमा यसलाई लिन सकिन्छ। यसको अब आकारको हिसाबमा भन्दा यो लगभग 225 हेक्टर भूभागमा फैलिएको छ। यसमा चाहिँ 225 हेक्टर मध्ये पानीको भूभागले ढाकेको चाहिँ 157 हेक्टर हो भने 225 हेक्टर जति चाहिँ झाडी, दलदली अथवा झुड्यान जस्तो प्रकारको रहेको छ। यो पानी चाहिँ कहाँदेखि आयो होला यस्तो बिच भागमा, तराईको बिच भागमा भन्नुपर्दा यसको मुख्य स्रोत भनेको चाहिँ अब जुन चुरे हिमाल बाँकी क्षेत्रबाट अथवा बाणगङ्गा नदीको कुनै एउटा किनारतिरबाट बाणगङ्गाको नदीबाट आएको पाइने गरिन्छ। जैविक विविधताले भरिपूर्ण यस तालमा वर्षेनी विभिन्न जातका लोप उन्मुख चराहरू,
साइबेरियन चराहरू होइन, अनि विभिन्न देशबाट घुम्न रमाउन अनि यहाँको मौसम छल्नको लागि पनि साइबेरियन चराहरू आउने गर्छन् होइन।
साइबेरियन चराहरू आउने गरेको।
अनि यहाँ कमलको फुलहरू पनि अहिले फुलेको देख्न सकिन्छ यहाँनिर है। अनि यहाँ बोटिङहरू छ, अनि बिचमा बाउन्ड्री लाइनहरू छ होइन। यो पुरै जति पनि देखिरहनु भएको छ हजुरले, पुरै यो हाम्रो रामसारमा सूचीकृत सिमसार क्षेत्र यो कपिलवस्तु जिल्लामा रहेको र विश्वको पर्यटकीय स्थल र यहाँ विभिन्न देशका पर्यटकहरूले पनि भ्रमण गर्ने, यहाँको अवलोकन गर्ने गर्दछन् र यी चराहरूलाई देख्न सकिन्छ, उहाँ यसरी घुमिरहेको देखिन्छ।
त्यसै गरी यो ताल निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ हामी यहाँको अब यसो हाम्रो टेक्निसियन अथवा यहाँको भएको स्थानीय तहलाई सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने यो ताल निर्माणको मुख्य उद्देश्य चाहिँ आसपासका स्थानीय समुदायहरूका घरजोरीलाई सिँचाइ सुविधा पुर्याउने उद्देश्यले गरेको पाइने रहेछ। त्यसको अलावा आजभोलि चाहिँ अब विभिन्न भ्लगरहरू, युट्युबरहरू, टिकटकरहरू, अब विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, साथै देश विदेशबाट विभिन्न कपिलवस्तुको तिलौराकोटको साथमा त्यसपछि तिलौराकोट पछिको गन्तव्यको रूपमा जगदीशपुर ताललाई चाहिँ लिने गरिन्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत ताल, सिमसार क्षेत्रमा सूचीकृत ताल, उहाँ पारी हेर्न सक्नुहुन्छ ती विभिन्न जात प्रजातिका चराहरू।
हो
सायद ती चराहरूको नाम चाहिँ मलाई चाहिँ अब सायद चराको ठ्याक्कै नाम चाहिँ याद भएन।
साइबेरियन चराहरू लगायत अब यहाँ हाँसहरू होइन, यहाँ जति पनि छ होइन, स्विमिङ गरिरहेको छ।
गरी यो तालमा चाहिँ हामीले विभिन्न किसिमको जैविक विविधता केन्द्रको साथसाथैमा तालहरूको एरिया दृश्यहरूमा माछा, पानी, कार, चराहरू दर्शकलाई प्रकृतिसँग यिनीहरूले मनमोहक दृश्य जोडिरहेको छ। प्रवासी चराहरू आउने मौसममा चराहरूको आवाज, चहल पहल अझ यस ताललाई अझ सौन्दर्यता बढाएको छ। अझ यसले कपिलवस्तुको गरिमामाथि अझ यसले चाहिँ अब अझ शिर उच्च राख्न कपिलवस्तुलाई बुद्धको साथै तिरौराकोटको साथसाथै यसले अझ उत्साह सिर्जना गरेको छ। स्थानीय किसान, माछापालक समुदायका मानिसहरूसँग तालले उनीहरूको जीवनमा कस्तो महत्त्व राख्छ भन्ने कुरा पनि यसो बुझ्दाखेरि उनीहरूलाई चाहिँ जे होस् यो तालले चाहिँ अब जीविकोपार्जनको लागि यो नजिकको गाउँ बस्तीहरूका लागि अझ राम्रो गरेको पाइने रहन्छ। त्यसै गरी।